टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
ल अञ्जली, यति त खाऊ न छोरी।
मलाई खान मन छैन मम्मी,
नखाएर तिमी कसरी ठिक हुन्छ बाबा? अब त तिमी उठ्नु पनि नसक्ने भइसकेका छौ। खाऊ न अलिकति।
प्लिज कर नगर्नुहोस्।
त्यसो नभन न छोरी।
हाई अञ्जली। नमस्ते मम्मी।
नमस्ते।
के छ तेरो हाल खबर?
अञ्जलीलाई सम्झाउ तारा, उसले मेरो कुनै कुरै सुन्दिन। नखाई नखाई यस्तो हालत बनाइसके, मलाई त साह्रै चिन्ता लागिसक्यो।
अञ्जली, त किन यसो गर्दैछेस्? कमसेकम मम्मीको अवस्थालाई त ख्याल गर। आखिर के प्रब्लम छ तँलाई?
छैन, केही प्रब्लम छैन।
त्यो त तेरो हालतले नै बताइरहेको छ। त जस्तो आत्मबल भएको मान्छेको यस्तो दयनीय अवस्था।
के गरौँ तारा, कुनै चिजमा पनि मन लाग्दैन। खान त झन् पटक्कै रुच्दैन। तै भन्न, म के गरौँ,
हिम्मत गर अञ्जली, आफूलाई सम्हाल।
कसरी हिम्मत गरौँ?
ओ my God, कसरी सम्झाउँ म यसलाई? समस्या त झन् गहन हुन थालिसक्यो। अब त के गर्नै पर्यो।
भन तारा, मलाई किन यति हताश स्वरमा बोलायो?
हताश त उसको स्थितिले बनायो।
कसको
आखिर एउटा साथी मरिरहेको कसरी हेर्न सक्छु म?
कसको मृत्युको कुरा गर्दैछु तिमी?
अञ्जलीको।
अञ्जलीको?
हो, उसको स्थिति एकदम दयनीय छ।
दयनीय। फेरि यो कुन नयाँ नाटक हो?
प्लिज अजय, तिमीले अञ्जलीलाई राम्रो नजरले नहेरे पनि अहिलेको अवस्थालाई नाटक त नभन।
आखिर के प्रब्लम छ उसलाई?
प्रब्लम उसको होइन, उसको हृदयको हो। अञ्जलीले तिमीलाई भित्री हृदयदेखि नै माया गर्छे। यसको कारण ऊ आज ओछ्यानै परिरहेको छ। आखिर के को सजाय दिन्छौ तिमी उसलाई?
होइन, सम्पूर्ण दोष मलाई किन लाउँछौ तिमी?
अजय, अझै पनि तिमी गल्ती र दोषको कुरा गर्दैछौ। मान्छेमा गौरव हुनु राम्रो कुरा हो, तर त्यही कुरा घृणा र घमण्डमा परिणत भयो भने मान्छे अन्ध पनि हुन्छ। आखिर के कमी छ अञ्जलीमा कसैको जीवन साथी हुनुमा, भन त?
कमी त छैन।
छैन भने किन तिमी उसलाई स्वीकार्दैनौ? जीवनमा पवित्र प्रेम गर्ने साथी पाउनु ईश्वरीय वरदान हो।
तारा, मैले उसलाई यस रूपमा अहिलेसम्म कल्पना गरेको छैन।
त्यो तिम्रो भ्रम हो। आफ्नो ज्यानको बाजी लगाएर उसलाई बचाएको त्यो घटना के त्यो झुट हो? तिमीले गर्ने घृणामा पनि प्रेम लुकेको छ। होइन भने यति धेरै घृणा तिमी उसलाई गर्नै सक्दैनौ। एउटा कुरा याद राख अजय, तिमीलाई पाउनको लागि अञ्जली जे पनि गर्न सक्छ, मर्न पनि सक्छ।
Ajay, Ajay, I love you. Believe me, Ajay, I love you. I really love you. Ajay!
Anjali!
तेरो हँसिलो मुहार हेरेर जीवनको सम्पूर्ण दुःखलाई आफ्नो सुख सम्झी यहाँसम्म आइपुगे। आज तेरो यो दशा ठुलो ठुलो हेरेर कसरी बसौँ? तँलाई मेरो रत्तीभर पनि माया लाग्दैन छोरी। यस्तै ताल हो भने त तँ मर्छेस्।
मम्मी, यदि मरेर अजयलाई पाइन्छ भने म मर्न पनि तयार छु।
छोरी, त्यसो नभन न बा।
अञ्जली, तिमी मर्यौ भने म कसरी बाँच्नु अञ्जली?
अजय,